मैले प्लस टूको एक्जामिनेसन भर्खर सकाएँ, अब युएस अप्लाई गर्ने मेरो प्लान छ, स्टेप वाइज के के गर्नुपर्छ, स्टेपहरू के के हुन्छ त्यो कम्प्लिट मलाई भनिदिनुहोस् न भनेर स्टुडेन्ट्सहरूको क्वेसन्स आउँछ। त्यो क्वेसनको एन्सर हजुरले यो भिडियोमा पाउनुहुन्छ, अन्तिमसम्म हेर्नुहोला। फर्स्ट काम भनेको चाहिँ आइएल्स अथवा पिटीको प्रिपरेसन क्लास गर्नुपर्ने हुन्छ। IELTS generally pen and paper based हुन्छ भने पिटी कम्प्युटर बेस्ड हुन्छ। यस विषयमा अझै डिटेलमा इन्फर्मेसन चाहिएमा चाहिँ पिक्सर एजुकेसनमा हजुरले कन्ट्याक्ट गर्नुपर्ने हुन्छ। र त्यसपछि चाहिँ आइएल्स पिटी गरिसक्नु भइसकेपछि अफकोर्स पनि आइएल्स पिटीको इक्जामिनेसन दिनुपर्ने हुन्छ। र आइएल्स पिटीको इक्जामिनेसन दिनु भइसकेपछि रिजल्ट आउँदाखेरि चाहिँ हजुरहरूको प्लस टूको ट्रान्सक्रिप्ट र आइएल्सको रिजल्ट पनि सँगै आउन सक्छ। आइएल्स पिटीको रिजल्ट अनि प्लस टूको ट्रान्सक्रिप्ट आयो भने चाहिँ कम्बाइनली हामीले चाहिँ युएसएको युनिभर्सिटी रिसर्च गरेर अप्लाई गर्नुपर्ने हुन्छ अफर लेटरको लागि। पिक्सर एजुकेसनले हजुरहरूको इन्ट्रेस्टेड कोर्स, हजुरहरूको रिक्वायरमेन्ट, हजुरहरूले चुज गर्नुभएको लोकेसन अनुसार चाहिँ हजुरहरूलाई अप्सन्स दिन्छौँ हामी। र त्यो अप्सन्सबाट चाहिँ हजुरले दुईटा, तिनवटा, चारवटा युनिभर्सिटिजमा अप्लाई गर्नुपर्ने। कुनै युनिभर्सिटीको एप्लिकेसन फी हुन्छ, कुनै युनिभर्सिटिजहरूको एप्लिकेसन फी हुँदैन। अब कुन इन्टेकमा अप्लाई गर्ने अथवा मेरो क्लास स्टार्ट कहिले राख्ने त भन्दाखेरि चाहिँ यदि हजुरहरू भर्खर प्लस टूको इक्जाम दिनुभएको छ भने हजुरहरूको लागि सुइटेबल इन्टेक भनेको चाहिँ जनवरी इन्टेक हो, जनवरी 2025। र जनवरी इन्टेकलाई चाहिँ जेनरली स्प्रिङ इन्टेक पनि भनिन्छ। अब अर्को इम्पोर्टेन्ट कुरा चाहिँ युएस अप्लाई गर्दाखेरि चाहिँ अरू कन्ट्रिज जस्तो फाइनेन्सियल डकुमेन्ट्सहरू बनाइरहनु परेन। त्यो कारणले गर्दाखेरि चाहिँ हजुरको जुन फाइनेन्सियल डकुमेन्ट बनाउने टाइम छ त्यो पुरै सेभ हुन्छ। सिम्पल एउटा ब्याङ्क ब्यालेन्स सर्टिफिकेट मात्रै चाहियो, that's all. त्यसपछि त्योभन्दा बाहेक अरू केही पनि डकुमेन्ट्स चाहिँदैन। No income, no property, no loan, no tax, no documents are required for United States of America student भिजाको लागि। हजुरको अफर लेटर आउँछ युनिभर्सिटीबाट र अफर लेटर पछि I-20 भन्ने डकुमेन्ट आउँछ, त्यो डकुमेन्ट भिजाको लागि काम लाग्छ। र त्यो दुइटै डकुमेन्ट्स आइसकेपछि चाहिँ युएसको भिजा फर्म फिलअप गरेर युजर नेम पासवर्ड लिएर अनि इन्टरभ्यूको डेट लिनुपर्ने हुन्छ। अब यो कम्प्लिट प्रोसेसमा सबैभन्दा इम्पोर्टेन्ट फ्याक्टर भनेको चाहिँ इन्टरभ्यू प्रिपरेसन क्लास हो। डकुमेन्ट्स त खासै केही रहन्छ भनेपछि युएसको एम्बेसीले पक्कै पनि स्टुडेन्ट्सको इन्टरभ्यूमै डिसाइड गर्छ कि स्टुडेन्टको भिजा आउँछ अर आउँदैन भनेर। सो त्यो कारणले गर्दा यो कम्प्लिट प्रोसेसको सबैभन्दा इम्पोर्टेन्ट फ्याक्टर भनेकै इन्टरभ्यू प्रिपरेसन क्लासेस हुन्छ। सो पिक्सर एजुकेसनले जसरी प्रोफेसनल इन्टरभ्यू प्रिपरेसन क्लासेस आफ्नो स्टुडेन्ट्सहरूलाई दिन्छ, त्यो इन्टरभ्यू प्रिपरेसन क्लासेस हजुरले लिनुपर्ने हुन्छ। युएसए सम्बन्धी अरू पनि कुनै क्वेरिज छ, कन्फ्युजन छ, इन्फर्मेसन चाहियो अथवा अप्लाई गर्नुपर्ने छ भने चाहिँ पिक्सर एजुकेसनलाई कन्ट्याक्ट गर्नु पर्यो।